जारी नेपाल प्रिमियर लिगमा सुरुवाती खेलदेखि नै कमजोर प्रदर्शन गरिरहेको सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्सले विश्वस्तरीय चर्चित खेलाडी भित्राएको छ। नेदरल्यान्ड्स राष्ट्रिय टिमका कप्तान स्कट एडवर्ड्स विराटनगर किङ्सबाट Siddhartha Bank Nepal Premier League NPL खेल्ने भएका छन्। एडवर्ड्स विराटनगरको टिममा सहभागी हुन नेपाल आइसकेका छन्। उनले नेदरल्यान्ड्सका लागि 71 T20 आईमा 1021 रन बनाएका छन्। स्कट एडवर्ड्स एक प्रतिभाशाली र प्रभावशाली क्रिकेटर हुन्। उनले विशेष गरी नेदरल्यान्ड्स क्रिकेट टोलीको कप्तानका रूपमा अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गरेका छन्। उनको खेल कौशल र नेतृत्व क्षमता टिमलाई बलियो बनाउने खालको छ। विराटनगर किङ्समा उनको आगमनले टिममा सकारात्मक प्रभाव पर्ने अपेक्षा गर्न सकिन्छ। उनको प्रमुख विशेषता भनेकै अनुभवी विकेट किपिङ र ब्याटिङ हो। एडवर्ड्स विकेट किपरको रूपमा उत्कृष्ट छन्। उनी ब्याटिङ अर्डरलाई स्थिरता दिन सक्ने खेलाडी हुन्। विशेष गरी मध्यम र तल्लो क्रममा उनी उत्कृष्ट छन्। उनी एडवर्ड्सले दबावपूर्ण अवस्थामा रन बनाउन खप्पिस मानिन्छन्। उनले T20 र एकदिवसीय खेलमा महत्वपूर्ण पारीहरू खेलेका छन्, जसले उनको क्लच खेलाडीको छवि बनाएको छ। कप्तानको अनुभवबाट उनलाई खेल पढ्न र रणनीतिक निर्णय लिन सक्षम बनाएको छ। यसैले विराटनगर किङ्समा उनी नेतृत्वकर्ताका रूपमा सल्लाहकारको भूमिकामा समेत रहन सक्नेछन्। विराटनगर किङ्सका खेलहरूमा ब्याटिङमा केही कमजोर देखा परेको छ। यस्तै एडवर्ड्स जस्ता खेलाडीको टिममा उपस्थितिले खेलाडीहरूको मनोबल उच्च बनाउनेछ। उनले कठिन अवस्थामा अनुभवी खेलाडीको रूपमा मार्गदर्शन गर्न सक्नेछन्। एडवर्ड्सको किपिङ अनुभवले बलरहरूलाई थप सहयोग गर्नेछ। विशेष गरी स्पिनरहरूको प्रदर्शनमा सुधार हुने सम्भावना छ। साथै उनको रणनीतिक सोचले खेल जित्ने योजना बनाउन मद्दत गर्ने अपेक्षा गर्न सकिन्छ। तर विराटनगरले प्लेअफमा पुग्न अब चमत्कारिक खेल प्रदर्शन गर्नुको विकल्प छैन। विराटनगर एनपीएलको 4 खेलमा 1 जितका साथ मात्र 2 अङ्क बटुल्दै तालिकाको पुछारमा छ। विराटनगरले अब समूह चरणमा पोखरा एभेन्जर्स, चितवन राइनोज र काठमाडौँ गोर्खासँग खेल्न बाँकी रहेको छ। विराटनगर नेपाली राष्ट्रिय क्रिकेट टोलीका नियमित सदस्य सन्दीप लामिछानेको कप्तानीमा रहेको छ। यसअघि विराटनगरले लुम्बिनीलाई 2 विकेटले पराजित गरेको थियो भने कर्णालीसँग 7 रन, जनकपुरसँग 8 विकेट र सुदूरपश्चिमसँग 90 रनले पराजित भएको थियो। अब विराटनगरले बिहिबार पोखरासँग खेल्नेछ।